गुरु, फर्स्ट गेम लस भयो होइन, एउटा थर्ड सेटमा अलिकति फाइट ब्याक त देखेको थियो, कहाँनिर चाहिँ चुक्यौँ जस्तो लाग्यो आज?
हजुर, सबभन्दा पहिला हाम्रो यो भलिबलमा हेर्ने हो भने सबभन्दा स्कोरर पोजिसन भनेपछि आउटसाइड हिटरलाई बुझिन्छ, तर हाम्रो यो कालिनोभाले आज खेल्नै सकेन, किनभने उसमाथि हामी धेरै आश गरेका थियौँ, उसले खेल्न सकेन। उसले अब नखेल्ला अब हाम्रो अर्को आउटसाइड हिटर निरुता भयो, निरुतालाई उनीहरूले एकदमै टार्गेट राख्यो ब्लकमा, अनि पछि उसलाई पनि निस्केरै पार्यो। अनि हाम्रो अलिक ब्लक कम्बिनेसन पनि विक भयो होइन। त्यसपछि सेटरसँग अब एक्कासी हामी सेटरसँग भनौँ न एक दिन मात्र प्र्याक्टिस गर्ने मौका पाएका थियौँ, अनि उसँग तालमेल नमिलेर पनि हाम्रो यस्तो अलि टिमलाई हार बेर्नु पर्यो।
जस्तो थर्ड सेटमा एउटा जुन कमब्याक ल्याउने सम्भावना थियो, जुन नेपाली प्लेयरहरू नै उतारेर भए पनि कालिनोभा बाहिर राखेर भए पनि अलिकति चान्स भएको थियो होइन, कसरी हेर्नुहुन्छ यो भनौँ न?
हजुर हजुर हजुर। फेरि मलाई कस्तो लाग्यो नि, यो अहिले हाम्रो यो कालिनोभाको जुन स्तर हेरेँ, हाम्रो नेपालीको जस्तै स्तर जस्तो लाग्यो कि। र अर्को कुरा ऊ अब ठाउँ पनि अनौठो भएको हुनाले उसको अब सेटर पनि नयाँ पर्यो होइन, त्यो पनि एउटा कारण हुनसक्छ। तर हाम्रो थर्ड सेटमा हाम्रो रिसिभ, डिफेन्स र ब्लक एकदमै राम्रो भयो होइन, यो तिनटै राम्रो भएको हुनाले पछि हाम्रो स्पाइक पनि यिनीहरूले राम्रो गर्यो अनि त्यही भएर जित्न मौका पायो।
जस्तो अब गेम त अझै पनि बाँकी छ होइन, यो अब आउने खेलहरू अरू खेलहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो खेलले अलिकति सेट हुन सहज भयो कि?
एकदमै होइन, हामी अब करेक्सन गर्छौँ, आफू एकछिन बसेर हामी छलफल गर्छौँ, हाम्रो विक पोइन्ट कहाँ हो होइन, ब्लक पनि विक भएको, अब कालिनावालाई अलि मोटिभेसन गर्छौँ होइन, उसको अब के प्रब्लम हो होइन, ऊ खेल्न नसक्ने कारण के अब सेटरसँग तालमेल नमिलेर हो कि त्यो अब ठाउँ भएर त्यस्तो भएको कि, एकछिन हामी बसेर उ गर्छौँ। तर अझ आशावादी नै छौँ। हाम्रो सेट प्र्याक्टिस भनौँ न आजको म्याचले गर्दा हाम्रो सेट प्र्याक्टिस गर्ने मौका पनि पायौँ